172 जनालाई खुल्यो सरकारी जागिर, योग्यता 12 पास। नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामीले लोकसेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका बमोजिम आज पौषको अन्तिम बुधबार 2082 पौषको 30 गते 172 सङ्ख्यामा नायब सुब्बाको पदको विज्ञापन खुलाएको छ। यो विज्ञापनसँग सम्बन्धित सम्पूर्ण जानकारी एकै भिडियोमा लिएर आइपुगेका छौँ। कृपया हाम्रो यस news collection Facebook page follow गर्नुभएको छ भने फलो गर्नुहोला। त्यसैगरी यस भिडियोलाई लाइक र सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। अनलाइन आवेदन भर्ने कसरी र अनलाइन पेमेन्टको बारेमा पनि कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, अर्थात् सिधै हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। हामीले अनलाइन आवेदन फारम भर्नेदेखि लिएर फी पेमेन्ट सम्पूर्ण प्रक्रिया हामीले गरिदिनेछौँ। कृपया तपाईँहरूले यस भिडियो हेरेर कमेन्ट गर्न नबिर्सनुहोला। केही कुनै विषयमा कन्फ्युज हुनुहुन्छ भने र अनलाइन आवेदनबाट कन्फ्युज हुनुहुन्छ भने पनि हामीले त्यसको भिडियो बनाउनेछौँ। कृपया कमेन्ट गर्नुहोला, हामीले त्यसको कमेन्टमा रिप्लाई गर्नेछौँ। अब जाउँ विज्ञापनतर्फ। लोकसेवा आयोग धनकुटा कार्यालय अन्तर्गतको 21 जना विज्ञापन खुलाएको छ। त्यसै गरी जलेश्वर कार्यालयले 38 जना विज्ञापन खुलाएको छ। त्यसै गरी काठमाडौँ कार्यालयले 51 जनाको विज्ञापन खुलाएको छ। पोखरा कार्यालयले 20 जनाको विज्ञापन खुलाएको छ भने बुटोल कार्यालयले 15 जनाको विज्ञापन खुलाएको छ। त्यसै गरी सुर्खेत कार्यालयले 13 जनाको विज्ञापन खुलाएको छ भने दिपायल कार्यालयले 14 जनाको विज्ञापन खुलाएको छ। र यसको सम्पूर्ण प्रक्रिया तपाईहरूले अनलाइनबाटै गर्नुपर्नेछ। लोकसेवा आयोगको आधिकारिक वेबसाइट psconline.gov.np मा गएर अनलाइन एप्लिकेसन आइटममा क्लिक गरेपछि त्यहाँ तपाईहरूले आफ्नो युजर आइडी छैन भने यो नयाँ युजर आइडी बनाउनु पर्नेछ। यदि युजर आइडी छ भने पहिलेकै तपाईहरूको इमेल अथवा युजर आइडी र पासवर्ड प्रयोग गरी तपाईहरूले त्यहाँ रिक्त आवेदनबाट क्लिक गरेर अनलाइन आवेदन बुझाउनु पर्नेछ। र फी पेमेन्ट तपाईँको कनेक्ट आइपिएस सेवा अथवा डाइरेक्ट त्यहाँ भाउचर प्रिन्ट गरेर ब्याङ्कमा गएर नगदै बुझाएर फेरि त्यो भाउचर पछि अपलोड पनि गर्न सक्नुहुनेछ। त्योभन्दा तपाईँहरूले सिधै अनलाइन पेमेन्ट गर्दा सजिलो हुन्छ। र परीक्षाको किसिम तपाईँहरूको नायब सुब्बाको हकमा तपाईँको प्रथम पत्रको परीक्षा, त्यसै गरी दोस्रो पत्र र तृतीय पत्रको हुन्छ। र प्रथम पत्रमा हामीले तपाईँको यो प्रथम पत्रमा पास भएका उम्मेदवार मात्रै दोस्रो परीक्षाको लागि योग्य रहनेछन्। र अन्तिम मिति कुरा गर्दा, दरखास्त दिने अन्तिम मिति कुरा गर्दा 2082 को माघको 20 गते र दोब्बर दस्तुर माघको 27 गतेसम्म हो। र आवेदन दस्तुर कुरा गर्दा प्रति विज्ञापन 700 हो। र समूह प्रत्यक्ष अब तपाईँ महिला, अपाङ्ग, दलित अथवा पिछडिएकोबाट आवेदन दिनुहुन्छ भने प्रति समूह 200 रुपियाँ बुझाउनु पर्नेछ। र लिखित परीक्षाको कार्यक्रम तपाईँहरूको पछि प्रकाशित गरिनेछ। र उमेरको हदको कुरा गर्दा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। त्यसै गरी महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। र तलबहरू नेपाल सरकारको तोके अनुसार हुनेछ। र अपलोड गर्दा तपाईँहरूले कागजातहरू अपलोड गर्नुपर्नेछ। तपाईँहरूले आफ्नो शैक्षिक योग्यता, तालिम, अनुभव समावेशी खुल्ने कागजातहरू सम्पूर्ण PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। त्यसै गरी नागरिकता, आफ्नो हस्ताक्षर, त्यसै गरी आफ्नो फोटो पनि तपाईँहरूले अपलोड गर्नुपर्नेछ। त्यसै गरी योग्यताको कुरा गर्दा सम्पूर्णको लागि 12 पास हो। 12 पास उत्तीर्ण गरेका योग्य नेपाली उम्मेदवारहरूले आवेदन दिन पाउनेछन्। त्यसै गरी प्रशासनतर्फ यदि तपाईँहरूले प्रशासन र को सामान्य प्रशासन समूहमा आवेदन दिन चाहनुहुन्छ भने जुनसुकै विषयबाट पनि प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। यदि लेखा समूहमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले अब व्यवस्थापन वाणिज्यमा यो प्रवीणता पत्र अथवा 12 पास गरेको हुनुपर्नेछ। त्यसै गरी राजस्वमै प्रशासनको राजस्वमा आवेदन दिन चाहनुहुन्छ भने वाणिज्य, व्यवस्थापन, कानुनमा +2 गरेको हुनुपर्नेछ। लेखा परीक्षणको हकमा पनि त्यही हो, व्यवस्थापन, व्यापार प्रशासन र वाणिज्यमा। त्यसै गरी सङ्घीय संसद र सामान्य प्रशासनतर्फ 12 पास जुनसुकै विषयमा गरेको योग्य उम्मेदवारले पनि आवेदन दिन पाउनेछन्। र त्यसै गरी राष्ट्रिय मानव अधिकारको कुरा गर्दा राष्ट्रिय मानव अधिकार लेखपालमा आवेदन दिनु पर्दा तपाईँहरूले व्यवस्थापन, वाणिज्य, अर्थशास्त्र, गणित तथ्याङ्कशास्त्र, जनप्रशासन मध्ये कुनै पनि विषयमा +2 पास गरेको हुनुपर्नेछ। त्यसैगरी 2078 पौष 7 भन्दा अगाडि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी प्रमाणपत्रको हकमा कक्षा 11 र 12 को प्रत्येक विषयहरूमा सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिनेछ। र तपाईहरूलाई यो प्रथम चरणको परीक्षा हुनेछ। प्रथम चरणमा 45 नम्बर प्राप्त गरेका मात्रै दोस्रो चरणको लागि समावेश हुनेछन् र प्रथम चरणमा पास अङ्क जुन अङ्क प्राप्त गर्नुभएको छ त्यो तपाईहरूको जिके र आइक्यूको हुनेछ। प्रथम पत्रमा 45 नम्बर ल्याएको उम्मेदवार मात्रै दोस्रो चरणको लागि योग्य हुनेछन्। साथै प्रथम चरणको परीक्षामा अङ्क प्राप्त गरेको अङ्क दोस्रो चरणमा जोडिने छैन। त्यसैले तपाईहरूलाई पहिलो कुरा प्रथम चरण पास गर्नु पर्यो, त्यसपछि दोस्रो, त्यसपछि तेस्रो पत्रको परीक्षा दिनुपर्नेछ। र आजको यस भिडियोमा हामीले विशेष गरी यो नायब सुब्बाको विज्ञापनको बारेमा भिडियो बनायौँ र यसको आवेदन कसरी गर्ने, यसको प्रक्रिया के छ, कुन कुन परीक्षा हुन्छ, यससँग सम्बन्धित भिडियोहरू जानकारीहरू प्रस्तुत गऱ्यौँ। अब तपाईहरूलाई यस भिडियोमा केही कन्फ्युज छ, अनलाइन आवेदनसँग केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोला, हामीलाई म्यासेज गर्नुहोला। हामीले अनलाइन आवेदन र अनलाइन फी पेमेन्ट सबै प्रक्रिया हामीले तपाईहरूको गरिदिनेछौँ। कृपया हामीलाई म्यासेज गर्नुहोला। साथसाथै भिडियो कस्तो लाग्छ र कुन भिडियो चाहनुहुन्छ र आगामी दिनमा खुल्ने सम्पूर्ण नेपालमा खुल्ने सम्पूर्ण जागिर सूचना समाचार र मनोरञ्जनको लागि कृपया हाम्रो यस न्युज कलेक्सन पेजलाई फलो गर्न नबिर्सनुहोला। आजको यस भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।